मेरो र सुँगुरको भनेको चाहिँ एक खालको लडाइँ परिरहेछ क्या, एउटा कम्पिटिसन परिरहेछ। एउटा कुरा जानिएन भने पनि यस्तो कुरामा कति चाहिँ दुःख पाउने रहेछ त। By the grace of God YouTube चाहिँ चलिरहेको रहेछ। युट्युब is on अहिलेसम्मको लागि, अब कहिले बन्द हुन्छ थाहा छैन। सो सुमितको युट्युब च्यानलमा गएर चाहिँ सब्सक्राइब र लाइक र मिठो कमेन्ट गर्न नछोड्नु होला। सुमितले भनेको ल्याउँदै जान्छ। सो सबै कुरालाई एप्रिसिएट गरौँ र आजको दिनलाई यही नै भइहाल्यो। सो गाइज अब सुमित भनेको काम। So hello everyone, welcome to my YouTube channel. अनि सो बिहान बिहानै सुमितले अब फोन पक्रेर बस्न थालिसक्यो, भ्लग गर्नलाई स्टार्ट गरिसकेँ मैले अब। अनि म चाहिँ एकदम त्यत्रो I'm not well होइन, तर अब तपाईँहरू चाहिँ अब स्वस्थ हुनुहुन्छ होला भने कामना राख्दछु र स्वस्थ हुनु पनि पर्छ गाइज। एकदम गर्मीको महिना छ, वेदर हेर्दाखेरि चाहिँ त्यस्तो खालको छैन, घाम मजाले लागेको छैन, अलिअलि लागिरहेको छ, तर गर्मी एकदम भइरहेको छ। यतिको त हावा आइरहेको छ, ठिकै छ। हजुरहरूकोमा चाहिँ कस्तो छ do comment. र अब भदौको महिनामा गर्मी एकदम हुने भएको कारणले स्टे हाइड्रेटेड, एकदम धेरै पानी खानु होला र स्वास्थ्यलाई एकदम ख्याल राख्दै अनि सुमितको भ्लग हेर्न चाहिँ नछुटाउनु होला। सो सुमितको भनेको अब काम सुरु गर्न थालिसकेँ मैले। अब काम त यस्तै नै हो, भ्लग पनि गर्नै पर्ने हुन्छ, किनभने अब एउटा यो पार्ट अफ my यो ऊ भइसक्यो, हबी भइसक्यो, यो एउटा डेली रुटिनको सेड्युलमा परिसकेको छ। द्याट्स why किन नगर्ने भन्दाखेरि गर्नै पर्छ। सो यो अब म अब स्टार्ट गरेको, let's start a day guys. So अब दिनको सुरुमै भनेको मेरो र सुँगुरको भनेको चाहिँ एक खालको लडाइँ परिरहेछ क्या, एउटा कम्पिटिसन परिरहेछ। कस्तो कम्पिटिसन भन्दाखेरि चाहिँ अब म चाहिँ झन् दह्रो बनाएर आउँछु, त्यसले चाहिँ अब म पनि के कम भन्दै त्यसले खोर भत्काउने, उफ्रिने, निक्लिने मात्रै गरिरहेछ। यो जसो अब 3-4 दिन भइसक्यो म बनाउँदै आउँदै गरेको, अनि त्यो पनि भत्काउँदै निक्लिँदै गरिरहेको छ। त्यसले र मेरो के हो त्यो दुश्मनी भइरहेको छ। अब ठिकै छ, आज चाहिँ अरू बेलाभन्दा अझै धेरै दह्रो गरेर आएको छु। Let's see अब कस्तो हुन्छ, अब चाहिँ नहोस् भन्ने कुरा। म टु मच भइसकेँ, मेरो जिउले पनि धान्न नसक्ने भइसकेको छ, हातले गरेर पुरै जिउ दुखिसकेको छ। अब हिजो यो फोड्दा फोड्दा गरेर यो जिउ दुखेर भन्नै नहुने भइसकेको छ। अब यो पनि गर्नै पर्ने हुन्छ होइन। कलरिङ गर्ने मान्छेहरू आज आउँछ कि भोलि आउँछ यो फिक्स छैन, तर यो सघाउनु एकदम जरुरत छ। प्लस अब आज भनेको चाहिँ काम गर्नको लागि छिमेकी अङ्कललाई बोलाएको छु। आज भनेको दुईजना मिलेर यति सबै फोड्नु पर्ने छ। अब भनेको यही फोड्ने आज दिउँसोभरिको काम यही नै हो मेन काम भनेको। अब सुँगुरले चारो सारो पनि सकिराखेको छ, भुस पाएको छैन। सुमितको भनेको दर्द भरा खालको मात्रै छ होला भन्ने लाग्छ होला। अब यस्तै नै भइरहेको छ अहिलेको कन्डिसनमा आएर। सो तपाईँहरूको चाहिँ यस्तो नहोस्, राम्रै भइरहेको होला भन्ने कामना राख्दछु। र अब भनेको यही फोड्नेतिर लाग्ने हो, अब अरू त के गर्न सकिन्छ र। धुलो आउँछ, क्याप लाउनु पर्ने हुन्छ यसरी, अनि अब हल्का धुलो पनि खानुपर्ने हुन्छ। अब आज हेरौँ कतिको फोडिन्छ। जिउ भनेको हिजो फोड्दा फोड्दा लास्टै दुखिसकेको छ। हातको कन्डिसन भनेको यो खालको अलिक भरिरहेछ हिजो अस्ति भन्दाखेरि, तर हल्का अब तर यतिले पनि मलाई पुरै उ गरिदिरहेछ क्या। तर त्यही माथि हिजो त्यो हिल्टी चलाउँदा चलाउँदा जिउ यस्तो दुखिरहेछ, भन्न सकिँदैन। यस्तै हो अब सुमित भनेको काम, काम भनेको सुमित, सुमित बिनाको काम नहुने भएको कारणले अब यो पनि गर्नै पर्ने हुन्छ। सरी फर my डल यो फेस होइन, किनभने म डल चाहिँ होइन, तर यो जिउ ज्यान दुखेर अनि हल्का त्यो खालको थियो, तर इनर्जेटिक तपाईँहरूलाई दिने खालको उसमा चाहिँ म छु, म सक्दो दिन्छु। एप्रिसिएट गरिदिनु होला। लाइक भ्युजहरू एकदम कम आइरहेको छ, कमेन्टहरू त जिरोमा छ। Why you guys did यस्तो गर्नुहुन्छ कि? तर होइन, आफ्नो मर्जी हो, ठिकै छ, तपाईँहरूले हेरिदिनुहुन्छ नै त्यही ठुलो कुरा हो। सो अझै माया देखाइदिनु होला। सुमितले अब थोरै थोरै भए पनि टाइम निकालेर हजुरहरूको लागि निकालिराखेको छ। सो यसलाई पनि एप्रिसिएट गर्नुपर्छ भन्ने चाहिँ कुरा हो। अरू भनेको हजुरहरूकै हातमा छोड्दै अब भनेको काम यतातिर सुरु गर्नुपर्छ। ल let's work everybody. So finally uncle पनि आइसक्नु भएको छ।
अब वर्कमा थाल्न आँट्नु भइसकेको छ। अब म भनेको अङ्कल भनेको यो थोरै थोरै फोड्दै पालै पालो फोड्छौँ हामी। अर्को भनेको यो जुन इँटाहरू झरेको हुन्छ त्यो चाहिँ म हमरले ड्याङ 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 हानेर त्यसको निकालेर त्यसलाई पछि युज हुने तरिकाले गर्छु, किनभने सदुपयोग गर्नुपर्छ। इँटा भनेको 20 रुपियाँ गोटा परेको छ। सो यत्रो टुक्रा पनि त्यसको रुपियाँ गोटा पर्ने भएको कारणले I have to do. अब पालै पालो यो भट्टाउने त्यसपछि काममा लागियो। सो यत्रो काम गर्ने क्रममा खाना पनि खाइयो। अनि खाना खाए पछाडिको 10-15 मिनटको झप्का पछाडिको कस्तो आनन्द भयो जिउलाई चाहिँ त्यही नै भयो, हल्का रेस्ट पनि चाहिरहेको थियो। अनि कस्तो भयो भन्दाखेरि यो काम गर्दा गर्दै हिल्टी नै चल्न छोडिरहेको थियो क्या, त्यो घुँ मात्र कराइरहेको थियो। अनि अब ला बिग्रियो भनेर गर्न थालेको, म त के गरौँ के गरौँ भयो, दाजुको लिएर आएको थिएँ नि त हिल्टी। अनि एकैचोटि भन्न पनि अप्ठ्यारो लाग्यो कि अनि अर्को दाजुलाई सोधिवरी भनेको, उहाँहरूले चाहिँ लानुपर्छ जस्तो कुरा गर्नुभएको थियो। तर अब कस्तो भन्दाखेरि एउटा कुरा जानिएन भने पनि यस्तो कुरामा कति चाहिँ दुःख पाउने रहेछ त अब होइन। कस्तो भयो भन्दाखेरि चाहिँ अनि त्यो दाजुलाई मैले फोन गरेर सोधेँ हिल्टी चलेन के गर्नु भनेर भनेको। अनि कस्तो रहेछ भन्दा हिल्टीले एकचोटि डङ्ग तल झारेर गर न हुन्छ भनेर भन्नुभयो क्या। ठक्क एकचोटि डङ्ग हानेको, त्यस पछाडि त स्टार्ट भइहाल्यो क्या, सुरु भइहाल्यो क्या। सो कति कुरा एउटा स्टेपमा त नजान्दाखेरि पनि अब यतिकोसम्म दुःख पाउने रहेछ। झन्डै मैले अब उहाँ इँटाहरू चोक लिएर जान आँटिरहेको थिएँ बनाउनको लागि। सो थोरै सबै कुराको थोरै थोरै ज्ञान भयो भने पनि त्यो धेरै नै आफूलाई त्यो महत्त्व हुन्छ कुनै पनि कामहरू गर्नको लागि। सो यस्तो कुराहरू चाहिँ बटुलेर राख्नुहोस्। सो मेरो हिल्टी चाहिँ कस्तो भएको थियो भन्दाखेरि यो अघिको चाहिँ यो माथिपट्टिको मात्रै कराइरहेको थियो, यसरी हानिरहेको थिएन तल। तर पछि चाहिँ दाजुले भन्नुभयो यसरी डङ हान्नु भनेर मैले हानेको, अनि पछि स्टार्ट भयो। That's why काम गर्दाखेरि यो पनि हुन्छ। सो सानो सानो कुराहरू पनि एक दुईवटा कुरा थाहा पायो भने आफूलाई प्लस पोइन्ट हुन्छ। सो अब मैले पनि आज तपाईँहरूलाई सिकाएँ यो खालको कन्स्ट्रक्सनको काममा यो तरिकाको इस्यु आयो भने हजुरहरूले सजिलै सल्भ गर्न सक्नुहुन्छ है त। आजको लागि चाहिँ एउटा सिक्ने मौका पनि पाउनुभयो, मैले पनि पाएँ, हजुरहरूलाई पनि मैले सेयर गरेँ। सो यतिको सेयर गरेपछि त do like share subscribe त भन्नै पर्दैन होला है। ओके, अब अगाडि काम गर्दैछौँ। यति चाहिँ यतापट्टिको भाग फुटाइसकेको छ, अब यति भनेको फुटाउन बाँकी छ। यतापट्टिको भनेको अङ्कल काम गरिरहनु भएको छ। यतापट्टिको भनेको अब यो इँटाको यो लागेको मसला निकाल्न एकदम गाह्रो छ, अब त्यसलाई पनि निकाल्दै नै छौँ। गर्मी धेरै छ, तै पनि अब काम गर्नुपर्छ। लो अब काम यसलाई सकाउनेतिर लागौँ। अब यो भनेको हुँदै जान्छ। काम गर्ने क्रममा भनेको कतिखेर के हुन्छ केही भन्न सकिँदैन। अनि अघि भर्खर जुन तरिकाले त्यो हिल्टी बनाएको थिएँ, अब त्यो अलिक जेल चाहिँ चल्यो, अनि त्यस पछाडि फेरि बिग्रियो। फेरि मैले त्यस्तै ठोकेर बनाउने ट्राई गरेँ तर भएन। अब भनेको अहिलेका लागि केही छैन, यत्तिकै भइहाल्यो। आजको लागि भनेको त्यही फोडेकोहरू नै त्यसलाई फुटाएर राम्रोसँगले सक्लो इँटा बनाउनु पर्ने थियो, जुन बनाए पनि। अनि अब भनेको आजको लागि यो नै भयो। अनि अब अहिलेको भनेको यो भइरहेको छ, जुन फोडेर सक्लो इँटा एकतिर राख्नुपर्ने, अनि त्यस पछाडि अर्को छुट्टै राख्नुपर्ने छ। आधी मात्रै भएको छ काम, अनि फेरि भोलि त्यसलाई बनाएर अनि गर्नुपर्ने छ अर्को जुन छुटेको सक्लो इँटा बनाएर यता राखेको छौँ। पछि यो भनेको वासरुम यतापट्टि बनाउनु पर्ने हुनेछ। Some changes in our home होइन, किनभने हामी बेस्ट बनाउनुतिर लागिरहेछौँ, that's why. अनि अर्को भनेको कस्तो भन्दाखेरि चाहिँ अब यो फेसबुक युट्युबहरू चाहिँ सबै बन्द भएको रहेछ। अनि अब मैले चाहिँ बिहानै भिडियो अपलोड गर्न खोजिरहेको थिएँ, त्यो भएन। इन्स्टाग्रामहरू कुनै चलिरहेको छैन, तर by the grace of God YouTube चाहिँ चलिरहेको रहेछ। That's why मैले भ्लग बनाउन चाहिँ कन्टिन्यू गरिरहेको छु त्यही भएर। सो अब यो पनि चाहिँ यो युट्युब पनि बन्द हुने चाहिँ मैले देखिरहेको थिएँ। अब it's feel like एकदम डिफ्रेन्ट क्या, कस्तो अर्कै के अचानक के भइरहेको जस्तो कस्तो खालको महसुस भइरहेछ क्या। किनभने यो खालको त नसोचेकै भएको हो नि त मैले पहिलेदेखि। यो के भएर भएको मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ भने चाहिँ do comment guys. मलाई केही थाहा छैन। जस्ट हिजो भर्खर रुटिङ अफ नेपाल बन्दाले चाहिँ अब हिजो हालिराखेको थियो क्या, अब यो युट्युब, इन्स्टाग्राम अनि के थियो वाट्सएप, मेसेन्जर अनि फेसबुकहरू चाहिँ नचल्ने भन्ने तरिकाले त्यो खालको गरेको रहेछ सम्झौताहरू, जुन अब खोइ आज अब खोल्दाखेरि खुलिएको छैन मेरो चाहिँ, तपाईँहरूको खुलेको छ कि छैन, कसरी चलाउनु भइरहेछ भने के गरेर चलाइरहनु भएको छ, भिपिएन चलाबाट चलाइरहनु भएको छ कि केबाट चलाइरहनु भएको छ, कसरी खुल्छ भने त्यो do comment guys होइन, I have to know. यो मेरोमा मात्र भइरहेछ कि अरूहरूकोमा नि भइरहेछ, do comment, किनभने मम्मीकोमा नि भइरहेछ नयाँ छिमेकीतिर कसैको नि भएको छैन रहेछ। सो अब एकैचोटि अचानकै यो के भएको हो थाहा छैन, तर अब युट्युब पनि बन्द भयो भने त अब सिट हुनेवाला छ, किनभने अब सुमितले भर्खर, मैले किनभने भर्खर भर्खर गरिरहेको, मलाई त त्यति साह्रो केही नहोला, त्यो पनि डेली रुटिनमै यो बनाइराख्ने बानी छ। अब त्यो एक तरिकाको त हल्का त्यो खालको त भइहाल्छ, तर अब पहिलेदेखिबाट गर्दै आउनुभएको मान्छेहरूलाई चाहिँ अब युट्युबरहरू अनि यो फेसबुकमा कन्टिन्यू त्यो गर्नेहरूलाई चाहिँ एकदम ब्याड नै हुनेवाला छ, किनभने अब part of a life, part of a journey यो भइसकेको छ नि त। अब यो सबै हाम्रो यो सामाजिक सञ्जाल भनेको सोसियल मिडियाले नै अब कति अब धेरै कुराहरूलाई हामीले सिकाउने गर्थ्यो। अब यसरी नै यो के तरिकाको के भइरहेछ I don't know, के भएर भएको हो चाहिँ मलाई थाहा नै छैन। अब जे जसो भए पनि यसलाई नै अप्रिसिएटै त गर्नु पऱ्यो नि त होइन। त अब टाइम अनुसारै अब जस्तै टिकटक पनि अब केही महिनाको लागि बन्द भए पनि त्यो अलिक महिना पछाडि आएको थियो, केही चेन्जेस गरेर हो कि अब के भएर हो, तर अब त्यस्तै होला कि भन्ने आशा राख्दछु। अब नहोस् भन्ने कुरा चाहिँ हो, तर भइरहेछ भने के कारणले चाहिँ भइरहेछ त्यो मलाई थाहा नै छैन। त्यो अब तपाईँहरूलाई थाहा छ भने do comment. अनि अरू भनेको त यस्तै नै हो। अब लाइफमा अब सोसियल मिडिया भनेको नै आफ्नो ठाउँमा छ, तर त्यो नहुँदाखेरि चाहिँ अब फिल्स लाइक एकदम कुन अब पुरानो युगमा पुगेको जस्तो चाहिँ अफकोर्स लाग्ने रहेछ। हुन त अब हामी पनि सानो बेला हुँदाखेरि चाहिँ अब त्यो जुन फोन नहुँदा बेलादेखिको अनि फोन भर्खर भर्खर टुकटुकेदेखिबाटको अनि यो अब नेटवर्कमा ईदेखिबाट एच प्लसदेखिबाट 3Gदेखिबाट 4Gदेखिबाट 5Gसम्म अहिलेसम्म आउँदाखेरि वाइफाई चलाउने बेलासम्म आइपुग्दाखेरि चाहिँ त्यो आफैमा एउटा सोच्न पर्ने खालको कुरा हो नै अब होइन। अब कस्तोदेखिबाट यहाँसम्म आएको अब त्यो फिल्स डिफ्रेन्ट, अब के भइरहेछ त I don't know. अब जे भइरहेछ अप्रिसिएट it, बिस्तारै जे भए पनि राम्रो होस् भन्ने कुरा चाहिँ हो। सो तपाईँहरूको यसमा के कुरा छ, के चासो छ, के ले छ तपाईँहरूको चाहिँ यसमा दिनुपर्ने, तपाईँहरूले भन्न मन लागेको कुराहरू चाहिँ भरभरकै कमेन्टमा दिनु होला। सो अब सबै कुरा फेसबुक अरूहरू जे वा इन्स्टाग्राम जे भए पनि युट्युब is on अहिलेसम्मको लागि, अब कहिले बन्द हुन्छ थाहा छैन। सो सुमितको युट्युब च्यानलमा गएर चाहिँ सब्सक्राइब र लाइक र मिठो कमेन्ट गर्न नछोड्नु होला। सुमितले भनेको ल्याउँदै जान्छ। सो सबै कुरालाई अप्रिसिएट गरौँ र आजको दिनलाई यही नै भइहाल्यो। सो गाइज अब सुमित भनेको कामको काम छ, अब यो सोसियल मिडियाको भनेको जेसुकै होस् जे हुन्छ राम्रैको लागि हुन्छ भनेर अप्रिसिएट गर्दै आजको भ्लगलाई पनि यहीँ एन्ड गर्छु। छोटो मिठो भयो आज, किनभने कामको काममा छु म। अब भनेको सुँगुरको चारो प्लस अरू थुप्रो कामहरू त छँदैछ। आजको लागि के यतिमै एन्ड गर्न चाहेँ। So stay tune for another video guys. So social मिडियादेखिबाट त्यो खालको भए पनि हाम्रो सम्बन्ध भनेको रहिरहनेछ भन्दै आजको भिडियो यतिकैमा रोकेँ guys. Stay tune for another video. Love you, take care.